पछिल्लो समय दक्षिण कोरिया नेपाली युवामाझ आकर्षक रोजगार गन्तव्यको रूपमा चिनिन थालेको छ। दक्षिण कोरिया रोजगारीका लागि अनिवार्य भाषा परीक्षामा सहभागी हुने नेपाली युवाको सङ्ख्याले उक्त तथ्यलाई पुष्टि गर्दछ। सन् 2008 देखि दक्षिण कोरियाले इपिएस मार्फत रोजगारीका लागि नेपाली श्रमिक लैजाँदै आएको छ। इपिएस सुरु भए यता लिइएका भाषा परीक्षामा सहभागी हुन 9 लाख बढीले आवेदन फारम भरेका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखाको तथ्याङ्क अनुसार हालसम्म 9,19,631 जना युवाले कोरियन भाषा परीक्षाका लागि आवेदन दिएका छन्। सन् 2024 का लागि मात्रै हालसम्मकै बढी 1,99,113 जनाले भाषा परीक्षाका लागि आवेदन दिएका थिए। हालसम्म 5,48,771 जना भाषा परीक्षामा सहभागी भएका छन्। इपिएस अन्तर्गत वैदेशिक रोजगारीमा दक्षिण कोरिया जाने सङ्ख्या लगातार वृद्धि हुँदै आइरहेको छ। हालसम्म 98,310 जना पुरुष र 7,243 जना महिला गरी 1,05,544 जनाले दक्षिण कोरियामा रोजगारी प्राप्त गरिसकेका इपिएस शाखाका प्रमुख मैया कँडेलले बताउनुभयो। इपिएस मार्फत नेपाली युवा रोजगारीका लागि दक्षिण कोरिया जान थालेको 17 वर्षको अवधिमा सबैभन्दा बढी सन् 2023मा 19,689 जना दक्षिण कोरिया प्रस्थान गरेका छन्। सन् 2023मा नेपाल कामदार बढी पठाउने मुलुक बन्न सफल भएको थियो। सन् 2024को पछिल्लो 7 महिनाभित्र 4,285 जना नेपाली श्रमिक दक्षिण कोरिया पुगिसकेका छन्। दक्षिण कोरियाले इपिएस अन्तर्गत नेपालसहित Indonesia, Vietnam, Thailand, Philippines, Sri Lanka, Mongolia, Uzbekistan, Pakistan, Cambodia, चीन, बङ्गलादेश, Kyrgyzstan, Myanmar, Timor Leste, Laos र ताजिकिस्तानबाट श्रमिक लैजाँदै आएको छ। नेपालले सन् 2015मा बेस्ट प्र्याक्टिस आउटस्ट्यान्डिङ अवार्ड समेत प्राप्त गरिसकेको छ। नेपाल र दक्षिण कोरिया बीच सन् 2007मा रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपाली कामदार दक्षिण कोरिया पठाउन मन्त्री स्तरीय सम्झौता भएको थियो। सन् 2008 देखि नेपाली श्रमिक रोजगारीका लागि दक्षिण कोरिया जान थालेका हुन्। अहिले पनि दक्षिण कोरियामा करिब 50,000 नेपाली श्रमिकले काम गरिरहेको शाखाका निर्देशक कँडेलको भनाइ छ। दुई देश बीचको रोजगार सम्झौता प्रत्येक दुई दुई वर्षमा नवीकरण हुँदै आएको छ। पछिल्लो पटक सन् 2022मा उक्त सम्झौता नवीकरण भएको थियो।